नमस्कार। आज 2025 मे 25 तारिक बजार आज 8.57 अर्थात् 0.31 ले गिरावट भएको छ। आजको गिरावटपछि नेप्से इन्डेक्स 2679.98 मा कायम भएको देख्न सकिन्छ। बजारको आज सामान्य करेक्सन देखियो। केही दिनदेखि बजार राम्रै वृद्धिको प्रयास गरिराखेको छ र आज 8 अङ्कको गिरावटलाई करेक्सनको रूपमा हेरिएको छ। अब विशेष गरी बायरको पर्सपेक्टिभबाट अब अहिले खरिद या होल्डिङ निर्णय त गरियो, तर अब यसले कस्तो रिजल्ट देला, पुनः गिरावटमै जाने हो कि भन्ने जस्तो कुराहरू पनि आउँछ गिरावट भएपछि डेफिनेटली। त्यो एङ्गलबाट पनि बजार विश्लेषण गर्नेछु। हामीले कुन गिरावटसम्मलाई करेक्सन मान्ने, कुन गिरावट कुन एरियालाई तोडेपछि हामी चाहिँ एउटा नेगेटिभ बन्ने, बजारमा सेल गरेर बसिराखेको साथीहरूको लागि पनि अब कहिले बाई गर्ने, बढ्छ भन्छन् होइन, सेल गरेर फसिने पो हो कि भन्ने कुरा, यो सबै कुरालाई मध्यनजर गर्दै बजारको एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि चाहिँ मेरो ट्रेनिङ सेसनको जानकारी। मे 29 अर्थात् जेठ 15 गतेबाट मेरो नयाँ ट्रेनिङ सुरु हुँदैछ। यो पटक नेपाली समयअनुसार साँझ 6 बजेको ब्याच हो। यो लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा यहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ या स्क्रिन पज गरेर मैले सबै इन्फर्मेसन दिएको छु। पेमेन्ट कहाँ गर्ने, यो क्युआरमा गर्ने, पेमेन्ट पछि के गर्ने, त्यही अनुसार कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। 3000 यसको फी हो। यो मेरो ट्रेनिङको जानकारी पछि अब लागौँ आजको विश्लेषणात्मक विषयतिर। आज 7 अर्ब 60 करोडको कारोबार भएको छ। 1 करोड 85 लाख किताको कारोबार भएको छ। बजार सुरुवात राम्रै तरिकाले भयो। 2702सम्म पनि आज पुगेको थियो 11 मिनटभित्र, तर त्यसपछि नेगेटिभ रेस्पोन्स आयो बजारबाट र बजार 2:30 बजे त 2666सम्म पनि झरेको थियो। त्यसपछि केही अङ्कको बाउन्स ब्याकपछि बजार सिङ्गल डिजिट लसमा आजको बजार टुङ्गिएको छ। सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने आज माइक्रो फाइनेन्स 2.32ले बढेको छ, ट्रेडिङ इन्डेक्स 0.13ले बढेको छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। आजको वृद्धिलाई अवरोध गर्ने या गिरावटलाई प्रश्रय दिने भनेको चाहिँ म्युचुअल फन्ड रह्यो। झन्डै 3% गिरावट यसमा देखियो। Development bank, hotel and tourism, investment सेक्टरमा पनि 1% भन्दा बढीको गिरावट छ। 99वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 148वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने एउटाको चाहिँ कुनै पनि परिवर्तन भएन। टप गेनरको लिस्टमा OMPL, RFPL, LLBS, USLB, NMLBBL यो टप गेनरको नाम। टप लुजर्सतिर चाहिँ सिन्धु, BHPL, SAPDBL, GRDBL र दोर्दी चाहिँ कायम रहेको देख्न सकिन्छ। राधी, UPCL, NGPL, UMHL, HPPL turnover धेरै आउने कम्पनीमा पर्छ। 70,000 ट्रान्जेक्सन भयो, 314वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 44 खर्ब 59 अर्बको मार्केट क्यापिटलाइजेसन अहिले कायम भएको देख्न सकिन्छ। अब ब्रोकर हाउसतिर चाहिँ कस्तो किसिमको एक्टिभिटिजहरू चलिराखेको छ, एकचोटि ब्रोकरहरूको एकचोटि समरी पनि यहाँ हेरौँ। 58 नम्बर ब्रोकरबाट केही सेलिङ ज्यादा छ, 42 र 45 नम्बर ब्रोकरबाट चाहिँ बाइङ ज्यादा छ, त्यस्तै 34 नम्बर ब्रोकरबाट सेलिङ ज्यादा छ भने 49बाट चाहिँ बाइङ ज्यादा छ। ठुला ब्रोकर हाउसमा पनि कन्फ्युजन छ। जसरी सेयर बजार अहिले साइडवेजमा चलिराखेको छ, साइडवेज मतलब आधा जस्तो लगानीकर्ता बाइङतिर र आधा जस्तो लगानीकर्ता चाहिँ सेलिङतिर। अब अहिलेको सिनारियो ब्रोकर हाउसमा पनि देखिए जस्तै टेक्निकल चार्टमा पनि लगभग त्यस्तै देख्न सकिन्छ। बजारको यो साइडवेजको स्पष्ट ब्रेकआउट हामीले कुरिराखेका छौँ। बजारमा चाहिँ लगभग एरिया अफ भ्यालुको दृष्टिकोणबाट हेर्ने हो भने बजार चाहिँ पछिल्लो समयदेखि नै बजार 2580 देखि 2600को रेन्ज र माथितिर चाहिँ 2780 2800 को रेन्जमा चाहिँ बजार घुमिराखेको छ। आज हामी यो दुइटैको चाहिँ ठ्याक्कै मिड पोइन्टमा छौँ। बजारमा पछिल्लो समय यही रेन्जलाई आधार मानेर एनालिसिस गर्ने हो भने बिलोतिर यो मिडलाइनभन्दा तलतिर चाहिँ क्यान्डलहरूको इन्गेजमेन्ट चाहिँ हामी ज्यादा देख्छौँ। आजको क्यान्डल हेर्ने हो भने चाहिँ यो सामान्य किसिमको बेरिस क्यान्डल देख्न सकिन्छ, जसमा केही लोवर प्राइस रिजेक्सन छ। बजारमा भोल्युम पछिल्लो गिरावट यो मे 21 तारिकको गिरावट जुन देखियो त्यो गिरावट पछि बजारमा भोल्युमको पनि हिस्सा कम हुँदै गएको देख्न सकिन्छ। बजारमा त्यही लेभलको भोल्युममा हामी पुगेका छौँ जो बेलामा इन्डेक्स 2600 को लेभल थियो। त्यही भएर बजारमा केही भोल्युमको चाहिँ ड्राई भइहाल्ने अवस्था गिरावटका बिचमा चाहिँ हामीले नोटिस गऱ्यौँ। यो आजको क्यान्डल चाहिँ हेर्दाखेरि एकदम करेक्सन मात्रै देख्न सकिन्छ, किनभने बजारमा लामो समय एउटा प्याटर्न बनाएको छ डब्लु आकार। 2900 देखिको गिरावटको बिचमा यो डब्लु आकारलाई अर्थपूर्ण ढङ्गले हेर्नुपर्ने हुन्छ, किनकि यो प्याटर्न बन्नको लागि करिब करिब हेर्नुहुन्छ भने झन्डै 3 साता ट्रेडिङ our, 4 साता लगभग लगभग यो समय लागेको छ भने यो बिचमा आज एउटा, दुईटा, तिनवटा, चारवटा, छवटा क्यान्डल बन्दाखेरि चाहिँ एक दिन सामान्य सिङ्गल डिजिटको लसमा चाहिँ हामीले त्यो रिभर्सल नै भयो, वृद्धिको एटेम्प फेल खायो भन्ने हिसाबले अर्थ्याउनु चाहिँ त्यति ठिक हुँदैन। अब कुन एरियासम्मको करेक्सनलाई चाहिँ नर्मल मान्ने त भन्दाखेरि 2605 को एरियालाई अब पहिला पहिला हामीले भने जस्तो अब 2580 सम्म पुग्न परेन। बजारले पटक पटक यो 2600 को एरियालाई पनि प्रोटेक्ट गरेको देखिन्छ। तसर्थ 2605 सम्मको गिरावटलाई चाहिँ हामीले नर्मल रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। बजारमा साइडवेजको क्यारेक्टर फेरि पनि पुष्टि भएको छ, किनकि बजारले जुन 2725 2800 को जुन रेन्जलाई फेरि पनि रेस्पेक्ट गरेको छ। त्यो भएको हुनाले चाहिँ एउटा सामान्य टाइम फ्रेममा एउटा यो सप्लाई जोन हो, सप्लाई जोनबाट केही गिरावट आएको छ। यो गिरावट यो 2600 भन्दा माथिकै एरियामा फेरि पनि इन्ड भएर अर्को एउटा डब्लु आकार जहाँ चाहिँ हायर लो पनि डब्लुको दोस्रो चुच्चो चाहिँ अलिकति माथि सस्टेन हुन सक्ने प्रोभाबिलिटी यहाँ हामी देख्न सक्छौँ है। यो कुरा हाम्रो मन्थली या लङ टर्मको एनालिसिसले पनि यो कुरालाई चाहिँ जस्टिफाई गर्छ। अहिले सर्ट टर्ममा यी गिरावटहरू खरिदकै जोनमा देख्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मन्थली टाइम फ्रेममा लोहरू पनि माथि माथि सर्दैछ, इन्भर्टेड ह्यामर बन्दैछ मन्थली टाइम फ्रेममा। यो एरियामा किनेर यो एरियातिर बेच्ने एउटा सर्ट टर्म त छँदैछ, यो एरियामा लङ टर्मको लागि पहिला किन्न छुटेकाहरूको लागि अर्थको हिसाबले पनि यो गिरावटमा यो मन्थली प्याटर्नमा चाहिँ हामी देख्न सक्छौँ है। मुभिङ एभरेजका लाइनहरू केही निहाल्ने हो भने हामी मुभिङ एभरेजबाट पनि बजारको मन्थली एनालिसिसहरू गर्न सक्छौँ। मन्थली एनालिसिस अनुसार मुभिङ एभरेजको लाइनहरू चाहिँ केही तल कटेको छ। यो बुलिसको स्टार्टिङ फेजतिर यो क्यारेक्टर हुन्छ पनि, जस्तो पहिला 2020 को फेब्रुअरी महिनामा हेर्नुहुन्छ भने लगभग त्यो ए फेरि बियरिस नै रिज्युम भयो कि क्या हो जसरी गिरावट भएको थियो। भले अहिले बरु त्यस्तो भएको छैन, अहिले बरु एउटा नेगेटिभ क्यान्डल यस्तो स्ट्रङ बन्दा बन्दै पनि त्यसलाई चाहिँ डाइजेस्ट गर्न सफल भएको छ। बुलिसको टुप्पो यदि यो भएको भए यसरी बजार सस्टेन हुँदै हुँदैन के माथि। तपाईँले कुन चाहिँ बुलमा बजार माथि यस्तो टाइम लिएको देख्नुहुन्छ? बरु बुल सुरु हुन टाइम लिएको देख्नुहुन्छ, बियर सुरु भएपछि लगभग त्यो एकदम छिटै जस्टिफाई भएको देख्न सक्नुहुन्छ। यसरी साइडवेजमा गएर खास बियरिसमा जाँदैन के। यसको साइकोलोजी पनि म भनिदिन्छु यहाँहरूलाई। यसको साइकोलोजी के हो भन्दाखेरि जस्तै हामीले बुल मार्केटबाट बियरमा आएर फस्या छ नि यहाँतिर एउटा मान्छेले ए प्रफिट बुक गर्न पर्ने रहेछ, धेरै लोभ गर्न नपर्ने हुँदैन रहेछ, बजारमा बियरिस पनि आउँदो रहेछ भन्ने कुरा सिक्या हुन्छ क्या बुलमा। त्योपछि मान्छेलाई त अलिकति बढ्नासाथ हिजो प्रफिट बुक नगरेकोमा पछुतो छ नि, त त्यस्तो किसिमको लगानीकर्ताहरूबाट वृद्धिलाई अवरोध र गिरावटलाई केही प्रशय हुन्छ, तर अल्टिमेटली त्यो डाइजेस्ट भएर जान्छ है। बजारको अहिलेको चुनौती किन यस्तो भइरहेछ त, किन बुलिस पज भइरहेछ त भन्दा सप्लाई धेरै आएको छ, किनकि आइपिओबाट कम्पनीहरू लिस्टिङ हुने क्रम, आइपिओ खुल्ने क्रम जारी छ, तर त्यही अनुसारको aggressive smart money, big money, क्राउडको entry भएको छैन। केही हदसम्म पोलिसी लेभलबाट पनि ब्लकेज छ। अब पोलिसी लेभलबाट ब्लकेज भएको को रूपमा चाहिँ क्राउड इन्ट्री गर्न पर्नेमा त्यसमा केही अवरोध छ। त्यही भएर मैले पहिलेदेखि एउटा मेरो एनालिसिस सफ्ट खालको र एकदम नर्मल खालको बुलको चाहिँ मैले अपेक्षा गरेको छु। त्यसैमा पनि तपाईँ बजारमा रङ डिसिजन भइदियो भने गाह्रो हुनसक्छ। यी आइपिओबाट जति पनि कम्पनीहरू आउँछ यिनीहरूको एउटा परिणाम के सोच्नुहोस् भन्दाखेरि नेप्से इन्डेक्स बढ्छ, तर तपाईँ हामीले होल्डिङ गरेको कम्पनीहरू ज्यादातर फिल्टर आउट गर्नुपर्ने हुनसक्छ। त्यही नेप्सेकै बुलभित्र केही कम्पनी बियरिसतिर, केही कम्पनी एक्स्ट्रा बुलिसतिर जान सक्छ। नेप्सेकै बियरिसभित्र केही कम्पनी बुलिसतिर, केही कम्पनी एकदम एक्सट्रिम बियरिसतिर जान सक्छ। त्यही भएर बजारमा कम्पनी धेरै हुँदाखेरि हामीलाई फिल्टर गर्ने चुनौती चाहिँ बढ्दै जान्छ। त्यसको लागि तपाईँसँग fundamental knowledge, technical knowledge, long term दृष्टिकोणबाट तपाईँ चाहिँ एकदम इक्विप्ड हुन चाहिँ जरुरी छ है त। मैले त्यही नै भने। बजारलाई प्रभावित पार्ने न्युजहरू त्यस्तो केही पनि छैन। गभर्नर नियुक्तिको कुरा सकिसक्यो होइन। अब यस बारेमा मैले पर्याप्त योभन्दा अगाडिको भिडियोजहरूमा बोलिसकेको छु, अब यहाँभन्दा बढी बोल्न परेन, किनकि प्राइसको भ्यालिडेसन बिस्तारै देखिएला। त्यही डिसिजन, त्यही प्राइसले देखाएको दिशाअनुसार हामी अगाडि बढ्नु उपयुक्त हुन्छ। अनि यो फेज भनेको चाहिँ एउटा म्युचुअल फन्डहरूको चाहिँ हामीले त्यो बारे सन्दर्भमा चाहिँ कुरा गर्नै पर्ने सेक्टर चाहिँ हो। किनभने बजारमा कस्तो हुन्छ भन्दाखेरि सबैको आफ्नो आफ्नो एउटा फेभरेट सिजन हुन्छ। म्युचुअल फन्डहरूको लाभांशको लागि जुन लगानी गर्ने एउटा अवस्था चाहिँ यही नै हो। त्यो म्युचुअल फन्डको सन्दर्भमा मात्रै नभई जति पनि डिभिडेन्डको एङ्गलबाट तपाईँ कम्पनीहरू एकुमुलेट गर्ने तर्खरमा हुनुहुन्छ, बेला यही हो। ए राम्रो रिपोर्ट आउला, राम्रो लाभांश घोषणा होला भन्नुन्जेल प्राइसले त्यसलाई डिस्काउन्ट गरिरहेको छ लास्टमा, अनि डिभिडेन्ड त खाएको हो, खै के भयो के भयो टाइपको हुनसक्छ है। यो कुरालाई मैले भने। अब अहिलेको रेकर्ड अनुसार सर्ट टर्ममा इन्ट्री गर्दाखेरि कुन ठिक छ त? होटेल, माइक्रो र कमर्सियल ब्याङ्कले पछिल्लो समय राम्रो रिटर्न दिइरहेछन्, त यसैमा तपाईँलाई केही राम्रो हुनसक्छ। लङ टर्मको लागि कुन ठिक होला त? सर्ट टर्मको लागि पनि लङ टर्मको लागि पनि पी र पिबी दुइटैको एङ्गलबाट हेर्नु त कुनामा यो पिबीको यो पिईको यो चाहिँ जति पनि यो कर्नरमा हुन्छ त्यति अन्डर भ्यालु हुन्छ। अनि जति जति यो यता लेफ्टतिर सर्दै जान्छ, के अरे राइटतिर सर्दै जान्छ, त्यति त्यति त्यसको बुक भ्यालु अनुसार यो ओभर प्राइस हुँदै जान्छ। जति जति यो माथि जाँदै गर्छ नि त्यति त्यति यो पिईको आधारमा ओभर भ्यालुड हुन्छ कि। त्यही भएर एकदम पिईको आधारमा पनि पिइबीको आधारमा पनि सबैभन्दा लङ टर्मको लागि राम्रो भनेको चाहिँ ब्याङ्किङ नै देखिन्छ। नन लाइफ र डेभलपमेन्ट ब्याङ्क त्यसपछिको राम्रो देखिन्छ हैन। फाइनेन्स, ट्रेडिङ इन्डेक्स हैन, यी हिसाबले चाहिँ अब अरू क्रमशः आउँछन्। हस् त आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।